अब भने चाहिँ हामी काममा निक्लिनु लागेको, सामान रेडी भइसक्यो र बाइक पनि रेडी भइसक्यो। तर बाइक निकाल्नु लागेको है, कसले यहाँनिर सुपर बाइक राख्दैछ क्या बाइकको पछाडि, अलि निकाल्नुलाई गाह्रो भयो क्या। We are back to work है, हामी काममा आयौँ। र फाइनली गाइजहरू होइन, बल्ल बल्ल 3-4 दिनको रेस्ट पछि म भने काममा आइसकिसकेँ। र welcome back छ त नयाँ एनदर एपिसोड अफ भ्लगमा। र आज काम गरेको तपाईँहरूलाई प्रस्तुत गर्नेछु। तर म चाहिँ पोल चढ्दिनँ है आजदेखि, किनभने मेरो यो सेफ्टी बेल्ट लगाउने ठाउँमै चाहिँ ठ्याक्कै किडनीको अवस्था पर्छ, अनि त्यहाँनिर थिच्यो भने चाहिँ दुख्छ क्या। यत्तिकै पनि अहिले पनि दुखिरहेछ होइन, तर पनि काम भन्ने कुरा हो, हामीले गर्नैपर्छ, आउनैपर्छ। जहिले जहिले छुट्टी दिएर स्यालेरी पाक्दैन है। सो मेरो साटो दाजु चढ्नुहुन्छ र दाजुले काम गर्नुहुन्छ पोलमा चाहिँ। साँच्चै भन्नुपर्दा गर्मी चाहिँ निकै साह्रो साह्रै छ गर्मी चाहिँ। अनि आज दिनभरि तपाईँहरूलाई काम गरेको, मैले काम गरेको होइन तर दाजुले काम गरेको, पोलमा काम गरेकोदेखि लिएर सम्पूर्ण कार्यहरू गरेको तपाईँहरूलाई यसो छोटकरीमा भ्लग देखाउनेछु। सो हेरेर लाइक सेयर गरिदिनु है त। अहिले भनेको चाहिँ हाम्रो कामको परिस्थिति चेन्ज भएको छ है। पहिला म यसरी पोल चढेर काम गर्थेँ है, सिँढी चढ्ने काम म गर्थेँ र दाई तार तान्नुहुन्थ्यो। अहिले भने चाहिँ म बिरामी भएकोले गर्दाखेरि दाई पोल चढ्दै हुनुहुन्छ, दाईको काम म गर्दैछु है त। ल त साथीहरू, हाम्रो यहाँको काम भने चाहिँ सक्यो। अब भने अर्कोमा जाने, then फेरि तपाईँहरूलाई काम गरेको देखाउँछु है त। र हाम्रो दाई अर्को काममा चढिसक्नु भएको छ है, अर्को काम गर्नको लागि पोलमा। फेरि पनि हाम्रो काम भने चाहिँ यो पोलदेखि यो घरमा नजिकै परेको छ। जस आज दुईवटा काम भयो है, दुईवटा कामको लागि हामी पोल चढिसक्यौँ, तर दुइटै काम नजिक नजिक परिरहेछ क्या। मलाई गाह्रो भनेको त पोलमा बेल्ट लगाएर काम गर्नु पो गाह्रो त, यसरी छतमा चढेर काम गर्नु त गाह्रो होइन नि त। सो अहिले म चाहिँ छतमा चढेर काम गर्दैछु। यो पोलमाथि थियो होइन, पर पोलमा दाइले काम गर्नुभयो, तर यहाँ चाहिँ मैले काम गरेँ र यहाँ बाँधेँ। अब भित्र भने चाहिँ फेरि दाइले नै सेटिङ गर्दै हुनुहुन्छ है। यहाँको काम पनि हाम्रो सकिन लाग्यो, अब फाइनल बाँकी छ। परबाट तार छिराएर राउटर यहाँ फिक्स गऱ्यौँ। कत्रो कराइदिएको के भाइ हो, नकरा भयो। हामीले यहाँको काम सक्यौँ कि, तर यहाँनिर चाहिँ कुकुरले बबाल कराउँदैछ हामीलाई। बल्ल बल्ल चुप लाग्नु खोज्दैछ है, फेरि फर्की फर्की सम्झी सम्झी भुक्दैछ। ल त अब भने हामी धरान 17 कुनमेल भन्ने ठाउँमा जाँदैछौँ है त। अहिले भने चाहिँ हामी बुद्ध चोक आइपुग्यौँ है त, चट्ट लाएर। र यसलाई चाहिँ रत्न चोक भन्छ है, रत्न चोक आइपुग्यौँ हामी। अहिले भने चाहिँ हामी कुमेल भन्ने ठाउँमा आइसकिसक्यौँ है। र यो ठाउँ कस्तो रहेछ तपाईँहरूलाई देखाउँछ है त। यो चाहिँ जङ्गलको छेउमा अवस्थित रहेको एउटा सानो गाउँ हो र यो गाउँमा चाहिँ पुरा हात्तीहरू पनि आउँछ अरे होइन। यहाँनिर हात्ती आउँछ भनेर चाहिँ मैले पनि सुनेको है, देखेको त छैन होइन। यहाँको गाउँवासीहरूले भन्नुहुन्थ्यो यहाँ हात्ती पनि आउँछ भनेर। यो चाहिँ जङ्गलै, यो चारकोसे झाडीकै छेउमै छ क्या। कुमेल आएर पनि काममा लाग्दिएको है त। हाम्रो काम यहाँ सुरु भइसक्यो नि त होइन। अनि यो पोलबाट तार यता बाइपास भएको, अनि यो पोलमा जाने बिचमा चाहिँ रुख भएकोले गर्दा यहाँनिर चाहिँ रुखको बिच बिच भएर हामीले तार हाल्दैछौँ। अहिले भने चाहिँ मेरो साटो दाइले सिँढी बोक्दै हुनुहुन्छ क्या मजाले। हाम्रो हिरो दाइ माथि काम गर्दै हुनुहुन्छ अहिले है। र म भने चाहिँ यहाँ तल सिँढी पक्रेर बसिरहेको छु अहिले। तपाईँहरूलाई के लाग्छ, यसरी पोलमा चढेर काम गर्नु सजिलो जस्तो लाग्छ कि गाह्रो जस्तो लाग्छ तपाईँहरूलाई? पोलमा काम गर्नु सजिलो पनि छैन, गाह्रो पनि छैन होइन, तर एकदमै डेन्जर हुन्छ, जोखिमपूर्ण हुन्छ है। हर क्षण हर क्षण हामीले हरेक तारलाई चिनेर मात्रै क्याच गर्नुपर्ने हुन्छ र काम गर्नुपर्ने हुन्छ। यस्तो जङ्गलको छेउछाउ अनि फार्मको छेउछाउतिर काम गर्न आउनु चाहिँ मजै आउने कि, तर के विडम्बना भनौँ न, हाम्रो सिस्टम भनेको चाहिँ नेटबाट मिलाउनु पर्छ नि त होइन। वाइफाई चाहिन्छ या डाटा चाहिन्छ, डाटै चल्दिँदैन क्या, त्यही भएर गाह्रो हुन्छ क्या। हाम्रो काम यहाँको पनि सक्यो है त। अब भने हामी खाजा खानु जाने, रेस्ट गर्नु जाने त। हाम्रो श्रमदान चाहिँ यहाँ चलिराखेको रहेछ है धरान 11मा। हिजोकै यही ठाउँमा पुरा पानीले मान्छे बगाउने टाइपको बाढी आउने गरेको थियो नि त यहाँ, ठुलो एकदमै। र त्यसलाई नै मेन्टेनेन्सको लागि यहाँनिर आज श्रमदान कार्यक्रम चलिराखेको रहेछ। गर्मीको साथसाथ बबाल आकाश खुलेको छ है अहिले चाहिँ बेलुकी पख। Back to back we are at work है, हामी काममा आइसकिसक्यौँ। यो एरिया भनेको चाहिँ देउराली एरिया भन्छ र यो चाहिँ सेउती खोलाको तिरैतिर पर्छ। घाम मजाले लाग्नुको साथसाथ गर्मी पनि त्यस्तै छ होइन। र गर्मी छेक्नुको लागि चाहिँ म पनि यसरी टोपी लाउँदै भए पनि हिँडिरहेको छु। जताततै हरियाली छ, मकै बारी छ ओभर। अनि यो चारैतिर हरियाली हुँदा चाहिँ तपाईँहरूलाई के याद आयो त? मकै बारीको हरियाली हुँदा चाहिँ मलाई चाहिँ एउटा गीत याद आयो है, मकैबारी दर्याम दर्याम है त। निकै बेर घुमफिर गरेर यहाँको काम पनि सल्भ भयो त साथीहरू। तपाईँहरू यता वरिपरि देख्न सक्नुहुन्छ सबै मकैबारी मकैबारी मात्रै। र यो मकैबारी देख्दा चाहिँ पुरा भाइरल गीत क्या, मकैबारी दर्याम दर्याम भन्दै मकै माडेको कुराहरू याद आउँछ है। तर मैले त गरिनँ त्यस्तो, तर गर्नेहरूले धेरैले गरे। मलाई चाहिँ बाख्राहरू भेडाहरू देख्ने बित्तिकै एउटा कुरा गर्न मन लाग्छ क्या, एकदमै मन लाग्छ। त्यो चाहिँ ढक्क पारेर फेरि घाँस उखाल्ने कि चट्ट अनि दिनु मन लाग्छ कि। बाख्राहरूले घाँस खाएको हेर्नु चाहिँ एकदम मजा लाग्छ क्या मलाई, त्यही भएर मलाई चाहिँ घाँस दिनु ओभर मनपर्छ। हाम्रो जनश्रमदान चाहिँ यहाँनिर अहिले सेउती खोलाको पुल छेउमा सञ्चालन भइरहेको रहेछ होइन। यहाँनिरबाट ढुङ्गा उठाउने, ट्र्याक्टरमा हाल्ने होइन, अनि ट्र्याक्टरबाट ढुङ्गा ओसारेर एक ठाउँ थुपार्ने काम भइराखेको छ है। तपाईँहरू यहाँ खोलाभरि देख्न सक्नुहुन्छ श्रमदानकर्ताहरू एकदमै काम गरिराख्नु भएको छ है। पुरापुरी यो खोलाभरि होइन श्रमदान कार्यक्रम भइरहेछ, ढुङ्गा उठाउने काम भइरहेछ जुन खोलाको बाँधको लागि। एकछिन भने चाहिँ मैले पनि ट्र्याक्टरमा ढुङ्गा लगाइदिएँ, मजाले पसिना पसिना भयो अनि हात देख्न सक्नुहुन्छ फोहोरी भइरहेछ। र यो चाहिँ अघि 4 बजीदेखि स्टार्ट भएको रहेछ, अहिले 6 बजिसक्यो, अब 1 घन्टा हुने रहेछ होइन। सम्पूर्ण सेउती बगरमा श्रमदाताहरू होइन ढुङ्गा टिप्दै गरेको अवस्था। यो सेउती खोलाले पनि निकै बिगार गर्छ नि त, त्यो बिगार रोक्नको लागि, छेकथुनको लागि, बाँध बनाउनुको लागि, जालीवाला बनाउनुको लागि ढुङ्गा टिपाई कार्यक्रम भइरहेछ यहाँनिर चाहिँ। म हुँ एक श्रमदाता, भर्खरै मैले पनि श्रम गरेर आएँ, थोरै टाइमको लागि भए पनि होइन। खोलामा ढुङ्गा टिपेर आएँ, ट्र्याक्टरमा भरेर आएँ है। बेलुकी पख छ, पसिना देख्न सक्नुहुन्छ होइन, एकदम बवाल पसिना आएको छ। र त्यहाँनिर धेरै मानिसहरूले मेहनत गरिराख्नु भएको छ क्या। कसलाई सपोर्ट गर्नुलाई थाहा छ? हर्क साम्पाङ सरलाई सलाम छ सर तपाईँलाई यो महान कार्यको लागि। अनि यो महान कार्यको सुरुवात गर्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो कार्यले गर्दा धेरै राम्रो भएको छ होइन, धरानीहरू धेरै सचेत भएका छन् होइन। बबाल श्रमदान बेलुका भइसक्यो होइन, र पनि काम चलिरहेछ। म पनि बेल्चा लिएर बसिरहेको छु अहिले होइन, यहाँनिर गिटी भरे बेल्चा लिएर भयो अरे। अहिले भने चाहिँ बेलुकीको समयमा होइन पसिन हसिन हुँदै म पनि श्रमदानमा भिडिरहेको छु होइन, बेल्चा लिँदै। र एकछिनपछि फर्केर जानेछु है त घरतिर। आजको फुल एक्सर्साइज यही नै हो है त। पहिले भने फुल टु श्रमदान हानेर निक्लेको है हामी साथीहरू, पुरा पसिना पसिना भयो, फोहोर उत्तिकै लागेको छैन हातमा। र अब भने चाहिँ हामी सिधै घर जाने र भोलि भेटौँ ल। आजको लागि यति नै, सो बाई बाई।